होइन, Leo, Leo, down, down, up, Leo up, Leo up, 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 Leo up, up, up। सकेन, त्यसको लागि चाहिँ अब गर्दैछु, गर्न नि सकेन भन्दैन, गर्दैछु अनि थोथारो गर्दै दिँदैछु।
यत्तिकै टाउको दुखेको थियो अनि भ्लग पनि पुरा भएको थिएन 2-3 दिनदेखि, 2-3 दिन भन्दा पनि 5-6 दिन नै हुन लाग्यो होला। अनि केही कुरा कन्फ्युज पनि हुनुहुन्छ तपाईँहरू, मैले भनिदिन्छु भनेर मात्र हो। आज चाहिँ भ्लगमा आएको अनि।
सो यस, फेरि पनि होला, नमस्ते guys, welcome back to my new video। I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै र फिट एन्ड फाइन नै छु। न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि सधैँ जसरी आज चाहिँ भ्लग अलिकति ढिला ढिला नै भएको छ। अब ब्याकग्राउन्डमा सुनि सक्नुभयो, थम्बनेल टाइटल हेरेर थाहा पनि पाउनुहुन्छ होला। भ्लग गर्न खासै मन त थिएन, अब स्टार्ट गरिहालेँ। अब भोलिसम्म चाहिँ पुऱ्याउँछु होला सायद पनि। मलाई चाहिँ अलिकति ढिलो ढिलो नै भइरहेको छ अहिलेको टाइममा भ्लगहरू पनि, अनि गाडी सिक्ने कुरा पनि अनि छिटोभन्दा छिटो हुँदैछ। अनि आज चाहिँ घर कोही पनि हुनुहुन्न, अनि घर चाहिँ उता दिदीलाई बिरामी भएर जानुभएको छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ लियो पनि मसँग नै छ। अनि उसलाई चाहिँ टाइम टाइममा ट्रेनिङहरू दिने, यताउति गर्ने गर्नुपर्छ। Leo down, Leo down, Leo, Leo। यस्तो छ कि हालत। अब बाहिर पिसाबहरू फेरिदिन्छ, यताउति गर्छ, टोइलेटहरू गर्छ नि, भित्र गरिदिन्छ। त्यो भएर चाहिँ यतै सिकाउनलाई 10-15 मिनटमा, 10-15 मिनटमा ल्याउँदै अनि सिकाउँदै। अनि यहाँ हातमा बिस्कुट पनि छ। अब तपाईँलाई मैले देखाइहाल्छु कसरी गराउने भनेर। अनि हामीलाई चाहिँ उहीँदेखि देखाएर सिकाउनु भएको, दाइले नि सिकिसक्नु भयो लगभग। दाइले भनेको नि मान्छ, अनि मैले भनेको नि आज मानिरहेको मान्न चाहिँ। होइन, Leo, Leo down, down, up, Leo up, Leo up, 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 Leo up, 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 no, silent, no, no, no। यसलाई चाहिँ दिने होइन कि त्यहाँ। Up, down, down, no, no, no। हात बजाइदिएपछि चाहिँ खाने ओर्ने गर्छ। अब यही गर्दै सिकाइरहेको छु, सिकाइरहेको छु। अब दाइले पनि बेला बेलामा बाहिर लगेछ भन्दै हुनुहुन्थ्यो। अनि म मात्रै छु किनकि यसलाई हेर्नुपर्छ। म पनि जान्थेँ होला, तर मलाई हेर्नु चाहिँ पर्छ यसलाई पनि। यो पनि अब त्यत्रो दिन ट्रेनिङ सिकेर आएको, एक्लै हुँदाखेरि फेरि सबै बिर्सिन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले यसलाई सिकाइरहेको छु। अनि मैले सक्ने जति त सिकाइरहेको छु। लियो, मैले खान दिन्छु नि, माया माया भन्यो माने हातै टोकिदिने हो कि भन्ने चाहिँ गराउँछ कि बेला बेलामा चाहिँ। No, down, Leo down, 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 up, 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 no, up, up, down, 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 no, no। गएर खान्छ हात बजाइदिएपछि चाहिँ। सो त्यही हो। अब दाइहरू कति बेला आउनुहुन्छ, यसलाई कुरेर अनि यसलाई सिकाउँदै बसिरहेको छु। यसले चाहिँ हैरान गराउँछ, एकजना त यसैलाई नै लाग्छ होइन, किनकि अब यताउति गर्दाखेरि। सो त्यही हो। हामी चाहिँ यता बाहिरपट्टि लेक साइडतिर आएको छौँ अहिले चाहिँ। अनि लेक साइडतर्फ नै भनौँ, किनकि दाइले आज चाहिँ भाउजूलाई गिफ्ट दिने सुनको ब्रासलेट, अनि दाइले पनि हल्का हल्का जोड्नु भएको थियो। जति हामी मसँग हिँड्नुभयो होइन, यो गर्नुपर्छ जोड्नुपर्छ भनेर जोडिराख्नु भएको थियो, जम्मा गर्नुभएको थियो लगभग समथिङ समथिङ। दाइकै भ्लगमा पनि थाहा पाइसक्यो होला तपाईँलाई कति हो भनेर त। अनि 2 लाख 2.5 लाखको भनेपछि लगभग त्यही कति, दुई त होइन, त्यही डेढ हो कि कतिसम्मको चाहिँ जोड्नु भएको थियो। मलाई पनि एक्ज्याक्ट अब अहिले नभनौँ होला, 1.5 लाख चाहिँ वरपरकै हो। अनि दाइले जोडेको पनि राम्रो हो, किनकि अहिलेको टाइममा जोड्नुपर्छ, गर्नुपर्छ। अनि अब मैले त भाउजूको लागि अब दिने भनेकै अहिले लागि अब सानो सानो गिफ्ट हो, अब न केही कमाइ छ न केही छ, न सक्ने जति त दिने हो नि, सक्नेभन्दा धेरै दिनु पनि अनि आफूले घाँटी हेरेर हात निल्नु हो कि के भन्छ नि, त्यस्तै यो हो। अब जे छ त्यसै त्यही नै दिने हो होइन, खुसी त भइहाल्नुहुन्छ। अनि मलाई भनिरहनु भएको थियो, बाबु मलाई एउटा जुत्ता र ब्याग भयो हुन्छ है भनिरहनु भएको थियो। तर पनि अहिलेको टाइममा मैले जुत्ता त खै के हुन्छ कुन्नि, अब फिक्स छैन, अब गिफ्ट पसल गएपछि नै थाहा हुन्छ। तर ब्याग चाहिँ किनिदिन्छु नै भन्ने छ। ब्याग कहाँ किन्नु हेर्नु भएको हो, कस्तो हेर्नु भएको हो, मलाई केही थाहा छैन। मैले आजसम्म केही पनि किनेको छैन, केही पनि गरेको छैन। अनि दाइ चाहिँ त्यहाँ हल्का ब्याङ्कको कामले गर्दाखेरि चाहिँ जानुभएको छ। म चाहिँ यता बसेको छु। हिजो पनि भ्लगको अब उस नै थियो, ला स्टार्ट गरेँ छोडिदिएँ, किन छोडेँ भन्नुहुन्छ होला। अनि हिजो पनि लक्ष्मी दिदीहरू उता बिरामी हुनुभएको छ, सो त्यही कारणले गर्दाखेरि चाहिँ भ्लग पनि खासै गरेको छैन। र राति सेलिब्रेसन गरियो अनि रमाइलो पनि गरियो। दिदीलाई अलिकति बिसेक भएको थियो, गर्नु भनेर चाहिँ राति गरियो। अनि अहिले चाहिँ अनि बिहान चाहिँ उठेर खाना पनि खाएको छैन, यही कामले गर्दाखेरि यता यता भइरहेको छ। म चाहिँ यहाँ गाडी कुरेर बसेको छु, किनकि अहिलेको टाइममा झ्याउ पनि छ अनि गाडीको लागि नै, अनि गाडीमा एक्लै भए पनि कुरेर बसिरहेको छु। अनि पहिलाको टाइममा चाहिँ यो लेक साइड आउँदाखेरि कस्तो लाग्थ्यो भने, फर्स्ट टाइम म लेक साइड आउँदाखेरि चाहिँ यहीँ नै हो क्या कि यही लाइन नै बस रोकेको थियो। अनि अलि अगाडिबाट चाहिँ कस्तो थियो भन्दाखेरि मैले सन्तोष दाईको यतै यतै हो भन्ने थाहा थियो, तर मलाई कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो खुल्दुली भएको थियो। दाइकै घरकै छेउमा गएर पनि छेउमै लगभग त्यही छेउछाउमै होइन गयो है, तर पछिबाट पो थाहा भयो र अब उति बेला के थाहा के थाहा। सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि अहिले चाहिँ पुरै अब यताको बाटोहरू सबै चिन्यो, सबै बुझ्यो। अनि अहिलेको टाइममा त थाहा छ। अब उता पनि बर्थडे सेलिब्रेसन राति रमाइलो नै हुन्छ होला, किनकि रमाइलो पनि गर्नुपर्ने हुन्छ। दिदीलाई उता सन्चो छैन त छन त छैन नै, तर हल्का सन्चो नभए पनि अब रमाइलो गर्नु नै पर्यो। सबैको बर्थडे मनाइन्छ, अब क्रेजी स्क्वाड भनेको त्यत्तिकै अब रमाइलो तपाईँहरूलाई देखाउनु पनि पर्यो, उता पनि हेर्नु पर्यो, सबै कुरा ह्यान्डल गर्नु अहिलेको टाइममा गाह्रो नै छ चनललाई चाहिँ। त्यही पनि रमाइलो पनि गर्ने होइन, केयर पनि गर्ने दिदीलाई उता सबै कुरा भइरहेछ। मम्मी पनि उता जानुभएको छ, त्यस कारणले आज चाहिँ मन्दिर चाहिँ गइएन हामी चाहिँ। होइन, मम्मी उता जानुभयो, यताउति भयो, उता जानुपर्ने भएर चाहिँ हामी मात्र मन्दिर नै के जाने, मम्मी एउटा गार्जियन भनेर सबैजना भएको भए चाहिँ जाऊँ भन्ने थियो। अब केही कारणले मिलेन, आजको लागि चाहिँ गइएन। अब जानु रहर त मेरो पनि थियो, किनकि भाउजूसँग दुई चारवटा रिल्स खिच्छु, फोटो खिच्छु भन्ने थियो। मैले कहिले पनि लाइफ टाइममा मैले मेरो कतिजना आउनुहुन्छ खिच्नुहुन्छ त्यो छुट्टै छ अब फ्यानको तरिकामा, तर म फ्यानको तरिकामा आएर पनि एउटा फोटो खिचेका हो, त्यसपछि एक दुईवटा फोटो खिचेका हो, त्यसपछि खिच्दै खिच्दै अनि आज एक वर्ष हुन लाग्यो, म पनि एक वर्ष भेटेको हुन लागिसक्यो। त्यही कारणले गर्दाखेरि चाहिँ अब होइन अझसम्म राम्रै रिलेसन छ, राम्रै होस् होइन, मैले पनि राम्रो गरिरहनु गरेको छु। मेरो भाउजू त अब मैले अब बल्ल हो विस गर्ने। ह्याप्पी बर्थडे टु you मेरो प्यारो भाउजू, जन्मदिनको लाखौँ लाख शुभकामना, सधैँ अघि बढ्नु, सधैँ प्रगति गर्नु, सधैँ दाइलाई यसै गरी नै साथ सपोर्ट दिनु। तपाईँको साथ सपोर्ट बिना भन्नु नै पर्दाखेरि दाइ 1% पनि हुनु हुँदैन, तपाईँ एउटा मम्मीको मायाले गर्दाखेरि नै हो। सो त्यही कारणले गर्दाखेरि चाहिँ दाइलाई पनि सधैँ साथ सपोर्ट दिनु, सधैँ खुसी हुनु, मलाई पनि सँगै यस्तैभरि सधैँ यस्तैभरि यस्तैभरि माया गरिराख्नु। मैले पनि कति माया बुझेको छु, देखेको छु तपाईँले गर्ने, अब भन्न पो सकिँदैन र अब एक्लैमा अब आँसु आइहाल्छ नै। अब स्याड पनि नहौँ धेरै होइन, धेरै कुरा गर्नुभएको छ। मेरो ढिलो भेटे पनि कस्तो भन्दाखेरि मलाई भेटाउने पनि दाइलाई भेटाउने पनि भाउजू नै हो। अनि मलाई धेरै कुराहरू छ होइन, भाउजूलाई नै थाहा, यो त भाउजूले हेर्दा पनि हेर्नुहुन्न होइन, केही नि गर्नुहुन्न होला सायद पनि। तर पनि म एउटा आज फ्यान भएर आएको मान्छे यतिसम्म हुन्छु भन्ने त सोचेको पनि थिइनँ। अब दाइसँग यसरी हिँडेको छु, अब तपाईँको माया उस्तो देखाएको छु, हामी जहाँ हिँडे पनि जे नराम्रो गरे पनि नराम्रो गऱ्यो भनेर गाली गर्नुहुन्छ, तर आफै आएर रिसाए पनि, तपाईँ नै रिसाए पनि आफै नै आएर फकाउनुहुन्छ। हामी आएर भन्नुभन्दा पनि मलाई चाहिँ त्यो लाग्छ, मलाई चाहिँ एउटा कस्तो थियो भन्दाखेरि एउटा आमाको जस्तो माया हुने रहेछ, त्यो चाहिँ तपाईँबाट मात्र पाएको छु। र आमाको त छँदैछ नै, आमाको माया भने छँदैछ, तर आमाको जस्तै माया तपाईँबाट पाएको छु। सधैँभरि पाम, सधैँभरि तपाईँ खुसी भएको हेर्न चाहँ। कुनै दिन भाइले पनि गर्छ नभन्ने होइन, तपाईँको लागि एक दिन न एक दिन त भाइ ठाउँमै पुगेर गर्नेछ। अहिलेको लागि चाहिँ केही गर्न चाहिँ सकेन, त्यसको लागि चाहिँ अब गर्दैछु, गर्न पनि सकेन भन्दैन, गर्दैछु अनि थोरै गर्दै दिँदैछु। अनि आज एउटा दिन्छु भने भोलि अर्को दिन्छु, अनि राम्रो गर्छु। अनि दिएर मात्र नि केही हुने होइन, मेन भनेको माया हो। अनि त्यो सधैँभरि नै हामीहरूलाई मेरोबाट नि तपाईँकोबाट नि छ भन्नै पर्दाखेरि चाहिँ अनि मेरोभन्दा चाहिँ तपाईँकै होला भनेर तपाईँकै मायाले जित्छ होला। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ धेरै बेर पनि इमोसनल नहौँ। अनि अब पनि जानु पनि पर्छ, धेरै 7 मिनट 8 मिनट एकैचोटि बोलेको हुम्ला, अनि त्यसको लागि चाहिँ माफी पाऊँ। अब अरू अरू अब अरू ठाउँ पनि गर्नुपर्ने हुन्छ। जस्ट एक्लै भएको बेलामा चाहिँ आफ्नो मनमा लागेको कुरा चाहिँ पोखेको दाइको अगाडि पनि पोख्न सकिँदैन। सो त्यही हो। अब यहाँ टिस्यु पेपर छ, पुसेर अनि ट्याक्क झ्याक्क भएर बस्नुपर्छ। फेरि दाइले अहिले गाली खाइन्छ नि, दाइसँग नि धेरै माया होइन, धेरै क्लोज भइहाल्ने। सो त्यही हो। यहाँ चाहिँ 10:51 भयो। अनि यतिखेरसम्म पनि बसेको बसेछौँ, किनभने सुटिङले गर्दाखेरि अब प्याक नै भएको छौँ। अनि बाहिर चाहिँ सुटिङ चलिरहेको छ, म चाहिँ भित्र आएर भ्लग गर्नुको कारण चाहिँ अल्छी लाग्यो, के गर्ने के गर्ने के गर्ने के गर्ने भयो। अनि यत्तिकै टाउको दुखेको थियो। अनि भ्लग पनि पुरा भएको थिएन, दुई तिन दिनदेखि, दुई तिन दिन भन्दा पनि 5-6 दिन नै हुन लाग्यो होला। अनि केही कुरा कन्फ्युज पनि हुनुहुन्छ तपाईँहरू, मैले भनिदिन्छु भनेर मात्र हो आज चाहिँ भ्लगमा आएको। अनि सुटिङमा चाहिँ यो राति जङ्गलमा गुड्डु हो कि कुन हो, भक्तपुरतिरको साइड हो, अनि त्यतातिर नै आएको छौँ। अनि यस्तो भर सेफ्टी भएर बस्नु पऱ्यो कि यहाँ ज्याकेट छ, भित्र हुड छ, त्यसपछि हाइनेक छ, तल पनि यस्तो छ। अनि गाडीको हालत चाहिँ सबै फोहोर नै फोहोर नै फोहोर छ। अब 2-4 दिनपछि उतै पोखरा गएपछि नै सफा गर्नु पर्ला। अनि भोलि रेस्ट गरेर चाहिँ पर्सि यो सुटिङ फेरि। आज चाहिँ 12-1 बज्ला नै जस्तो छ, 1-2 बज्ला जस्तो छ। अहिले बाहिर पनि देखाउँछु, बाहिर चाहिँ धेरै देखाउन मिल्दैन, सो त्यही कारणले गर्दाखेरि। अनि तपाईँहरूले भनिरहनु भएको थियो धेरैको क्वेसन चाहिँ सन्तोषसँग होइन, सन्तोषको को पर्छ के पर्छ भन्दै हुनुहुन्थ्यो। म चाहिँ एउटा सन्तोष दाईसँग बिगेस्ट फ्यानको तरिकामा भेटेको हो, अहिले चाहिँ दाजुभाइको तरिकामा छौँ। र म हरेक टाइम जहाँ जाँदा जे गर्दा पनि होइन म सँगै नै हुन्छु। तपाईँलाई पनि थाहा कति भ्लगमा म यहाँ मलाई दाइले सँगै नै लिएर हिँड्नुहुन्छ। र दाइको माया पनि मेरो त केही पनि होइन, दाइको मायाको लागि, दाइ भाउजू सबैको लागि, अनि रन्जित दाइ सबै प्रतिष्ठा दिदी सबै हुनुहुन्छ नि, सबैको माया चाहिँ एउटै हो। अनि मेरो लागि माया चाहिँ केही पनि कमी थोरै नै हो भनौँ होइन सबैको अगाडि चाहिँ। सो त्यही हो। अनि नेट पनि लाग्छ, बाहिर पनि सामानहरू उस गर्नुपर्ने हुन्छ, त्यही भएर जानुपर्ने हुन्छ। अब भ्लग पनि खासै धेरै नगरौँ होला, किनकि यो सबैको क्वेसन चाहिँ ला चाहिँ अन्त्य गरिदिउँ भनेर चाहिँ आज म मात्रै बोलेको, 2-4 दिन अघिदेखिको लिएको यताउति गरेर मैले गरेको छु जति सक्ने। अब भोलिको दिनबाट चाहिँ यसपछिको भ्लग चाहिँ राम्रो भाउजूहरूसँगको आउँछ, तपाईँहरूले चिन्ता पनि नलिनु होला। सधैँ यस्तै यस्तै हाल्छ एक्लै बोलेर भन्नु होला, न केही कारणवश हालेको थिइनँ र अब चाहिँ हाल्ने छु। अनि तपाईँलाई भिडियो के कस्तो लाग्यो भनिदिनु होला। अनि नेगेटिभ कमेन्ट चाहिँ सकेसम्म चाहिँ नगरिदिनु होला। मोनिटाइज पनि हुन लागेको छ, 4000 सब्सक्राइबर पुग्न लागेको छ, छिटोभन्दा छिटो पुऱ्याइदिनु होला। Thanks for watching my video, love you all guys, Jay Nepal.